समस्त मिडियाकर्मी साथीभाइ बन्धुहरू नमस्कार। आज हामी यतिखेर यो किर्तिपुर स्थित हस्पिटलमा आएका छौँ र जल्लाद अपराधीले एसिड छ्यापेर जिन्दगी नै बर्बाद गर्न खोजिएकी यो देशकी होनहार चेली पवित्रा कार्कीज्यूलाई केही सहयोग गरौँ। उदार मना भएको र मनको कारण पीडितहरूको बिलगेट्स कहलिएका अमेरिकामा बस्ने हाम्रा हेम थापा दाजुले मुकुन्द घिमिरेज्यूको संयोजनमा मलाई समेत हुलाकी बनाएर केही रकम पठाउनु भएको छ। यो धेरै ठुलो रकम होइन, अर्को पटको तेलको धुप मलम लगाउने सम्मको पैसा आएको छ र थप सहयोग पनि हामी पटक पटक गर्नेछौँ भन्ने उहाँको प्रतिबद्धता, अरूको पनि प्रतिबद्धता छ। म धेरै भूमिका बाँध्न चाहन्न। कठैबरा ती पवित्रा चेली, हाम्री चेली जसको जिन्दगीलाई बर्बाद पार्नको लागि त्यो आपराधिक मानसिकताको विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको आपराधिक मानसिकताका मान्छेहरूले एसिड छ्यापेका छन्। अहिले उहाँकी जननी, उहाँलाई पैदा गर्ने धरतीमा अवतरण गराउने हाम्री आदरणीय आमा पनि यहाँ हुनुहुन्छ, पवित्रा कार्कीज्यूको उहाँको दाजु पनि हुनुहुन्छ। सर्वप्रथम हामी कुनै भूमिका नबाँधिकन यो रकम उहाँहरूलाई हस्तान्तरण गरिसकेपछि बाँकी कुरा गर्नेछौँ। मुकुन्दजी,
धन्यवाद, नमस्कार। पुण्य दाइले भन्नुभयो जस्तै अमेरिकामा बस्ने उद्यमी हेम थापा दाइले यो पवित्रा कार्की बहिनीको घाउ देखेर उहाँलाई मलम लाउन भनेर यो 20,000 रुपियाँ उहाँले म मार्फत पठाउनु भएको छ र मैले यो ह्यान्डओभर गर्न पुण्य दाइलाई पनि आग्रह गरेको।
एकैछिन यो ह्यान्डओभर गर्नु अगाडि हेम थापाज्यूको यहाँ पत्रकार मित्रहरूलाई पनि विनम्र आग्रह छ। उहाँ केही समयपछि यो लकडाउन खुलेपछि नेपाल आउँछु र उहाँमाथि अहिले वास्तवमा चोर कमिलाहरू यो पाइन्टभित्र घुसेर किटिक्क टोके जस्तै, कुठाउमा टोके जस्तै उहाँलाई दिनको भोक र रातको निन्द्रा पारेर 6-7 करोड रुपियाँ उहाँले आफूले खाइ नखाई यस्तै गरिब गुरुवालाई सहयोग गर्नुभएको छ। उहाँले भन्नुभएको छ, पुण्य गौतम भाइ, मुकुन्द घिमिरे भाइ, तपाईँहरूले यो सन्देश दिनुहोला, हेम थापाले नखाएको विष लाग्दैन। हेम थापालाई तथ्य र प्रमाणसहित बाहेक अरू उसले एक सुका पनि काहीँ उ गर्दैन। उहाँलाई जसरी अहिले हामीले शब्द नै उच्चारण गर्न सक्दैनौँ त्यस ढङ्गले उहाँको बदनाम गरिएको छ र त्यसको हामी निन्दा भर्सना गर्दै मनकारी दुखीहरूको गरिबहरूको लागि जहाँ पनि सहयोग गर्न आफूलाई रित्याएर सहयोग गर्नको निम्ति हेम माया फाउन्डेसनबाट माया भाउजू हेम दाईले जसरी गर्नुभएको छ र हामीलाई पनि एउटा तुच्छ निकृष्ट आरोप छ, हामी उहाँहरूको हुलाकी भएर एजेन्टगिरी गऱ्यौँ भनेर एक सुका चुनो दाम हामीले हेम दाईको तर्फबाट लिएको भए हामीलाई भन्नुहोस्, हामी जुनसुकै सजाय भोग्न तयार छौँ। विभिन्न फेसबुक स्ट्याटसमा हामीलाई जसरी चित्रण गरिएको छ ती मान्छेले पनि जवाफ दिनुपर्नेछ। अब मुकुन्दजी,
यो उहाँले भन्नुभयो जस्तै केही सिङ बाँचेका ठुटे गोरुहरूले हुक्का गरेर हेमदाईको भित्तामा ताकेका छन्। त्यही बिचमा उहाँले हप्तै पछि झन्डै झन्डै लाख जति पैसा उहाँले नेपालमा पठाइराख्नु भएको छ र यो चाहिँ नि चोटमा पनि मलम होस् भनेर हेमदाईले पठाउनु भएको रुपियाँ यो गनेर 1000, 2000, 3000 गरेर जम्मा 20,000 छ। आमाले गर्नुहुन्छ। पुण्य गौतम दाई म संयुक्त भएर आमालाई छोरीका लागि बुझायौँ।
ल आमा यहाँ यसो गरौँ न, हामी नै गनिदिन्छौँ, यो राम्रो होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यहाँ त के छ भने नोटहरू त दिए, कति छ कति छ भन्नुवान् भनेर हामीले 20,000 रुपियाँ, धेरै त होइन आमा मुकुन्दजी, मैले हेम दाईको तर्फबाट, हेम थापा र माया थापाज्यूको तर्फबाट हजुरकी सुपुत्रीको उपचारको लागि मलम खर्च भनेर यति दियौँ। मुकुन्दजी, आमा यो समाइदिनु होला, हामीले दियौँ।
आमा समाइदिनुहोस्। हवस् हवस्।
उहाँ चाहिँ पवित्र कार्कीको चाहिँ आमा हुनुहुन्छ।
हामीले बिरामीको बेडबाटै उहाँलाई भेटेर यहाँ ल्याएको आमा नै हुनुहुन्छ।
हजुर,
हजुर, भनेपछि भित्र तपाईँहरूलाई प्रवेश गर्न दिइएन भन्ने खालको गुनासो गर्नुभएको थियो केही समय अगाडि, खास के भयो अलिकति?
आज अलिकति के समस्या पर्यो भने मलाई कड्कियो चड्कियो नभन्नु होला। यहाँ हामीले पूर्व आइजी साहबलाई समेत गुहार्नु पर्यो। यहाँको प्रशासन कस्तो हो?
राख्नु होला, एउटा हातमा समात्नु हुन्छ।
हामी वास्तवमा लकडाउनको अनुशासन, अहिले लकडाउन खुलेको छ, कोरोनाबाट हामीलाई केही होला, कसैलाई केही नहोस् भनेर मास्क लगाएर हस्पिटल आएका छौँ। हामी यो देशको प्रबुद्ध मान्छे हौँ, सामाजिक अभियन्ता हौँ, राजनीतिक कर्मी हौँ।
हामी जस्तो एउटा सोसियल वर्करलाई समेत यहाँ एक्सेस दिएन, यो के हो? हामी डिएसपी साहब हुनुहुन्छ, उहाँलाई पनि सोध्न चाहन्छौँ, डिएसपी साहब हजुरले किन हामीलाई छेकबार लगाउनु भयो, हामीले किन माथि गुहार्नु पर्यो, यस्तो हुन्छ काहीँ? त्यसकारण हामी दुर्व्यवहारमा पनि पऱ्यौँ।
पछि कसरी दियो सर?
यो झोक प्रकट गर्ने ठाउँ त होइन, एक ढङ्गको शोक प्रकट गर्ने ठाउँ हो। तर हामी जतिको पुण्य गौतम र मुकुन्द घिमिरेलाई समेत दुर्व्यवहार गरिन्छ भने अरू सर्वसाधारणको अवस्था के हुन्छ? हस्पिटलमा बिरामी भेट्न पाइँदैन, अनुशासन पालन गरेर भित्र जान पाइँदैन, सोर्स लगाउनु पर्ने। हामी यो कुरा राख्छौँ स्वास्थ्य मन्त्रीका।
यसो भएछ, हिजो केही जङ्गली स्वभावका मान्छेहरूले यहाँ हुलुज्जत गरेका, भिडभाड गरेको, अहिले त कोरोना के प्रोटोकल समेतले गर्दा आजदेखि यो नियम बनेको आदेशअनुसार भयो भनिएको छ। पछि हामीले यहाँको निजामती प्रशासनमा सम्पर्क गऱ्यौँ र त्यहाँको अधिकृत साहेबलाई चाहिँ हामीलाई बिरामीको नजिक पुर्याउनु भयो।
भुर्तेलजीले,
भित्र गएर तपाईँहरूले हेर्नुभयो होइन?
तारानिधि भुर्तेलजीले मद्दत गर्नुभयो।
लगभग हाम्रो भेट भयो, आमासँग भेट भएपछि हिजो पनि आमा क्यामेरामा आइसक्नु भएको हुनाले पक्कै बिरामीकै निकट मान्छेहरू हो भनेर हामीले विश्वास गऱ्यौँ।
भित्रको अवस्था कस्तो छ, के भइरहेछ, उहाँको उपचार कति भागमा चाहिँ समस्या छ, त्यो अलिकता बताइदिनु न सर्टकटमा मुकुन्द दाइ।
बिरामीको वारिस जन्मदाता।
त्यो विश्वासकै कुरा हो, उहाँले त बोल्न सक्ने खतरामुक्त अलिक सुधारमुख भनेको छ, जस्ताको तस्तै बनाउनलाई चाहिँ केही सर्जरी अपरेसनको प्रोसेसमा उहाँकी बहिनीले म ब्लडको लागि दौडधुप गरिरहेको छु दाजु भनेर दिउँसैदेखि बताइराख्नु भएको थियो।
आवश्यक पर्यो भने उहाँको चेहरालाई जस्ताको तस्तै बनाउनको लागि प्लास्टिक सर्जरी गर्नुपर्ने हुनसक्छ। मैले विश्वस्त पारिवारिक सूत्रबाट बुझ्दा देश विदेशमा रहनुभएका मन पनि अत्यन्तै दानी, तन पनि दानी भएका, खुल्ला हात भएका, खुल्ला हृदय भएका आदरणीय महानुभावलाई मुठी फुकाएर यो कार्की परिवार ती पवित्रा बहिनीलाई जो गङ्गा जत्तिकै पवित्र हुनुहुन्छ तैपनि अपराधीले, ल हेर्नुहोस् त, प्रेमको बहानामा, प्रेम अस्वीकार गरेको बहानामा हो, बाँकी कुरा उहाँले भन्नुहोला। मैले बुझेसम्म त्यो जल्लादको हो जसले प्रेम अस्वीकार गर्यो, प्रेम निवेदन अस्वीकार गर्यो भनेर विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार तरिकाले रक्सी फ्याँकी भनेको छ। योभन्दा नाटकीय र हास्यास्पद कुरा के हुन्छ? खबरदार, मेटासिड बेच्ने अनि त्यसपछि एसिड बेच्ने, मुसाको विष खुलेआम बेच्ने मान्छेको जीवन जिन्दगी बर्बाद भएको छ। यो खुलेआम बेच्न पाइँदैन, विशेष व्यवस्था गर्नुपर्छ। जसले पनि किन्न पाउने, जसले पनि छ्याप्न पाउने, रक्सी र एसिड चिनिँदैन। त्यसकारण यो म भन्न चाहन्छु, म एउटा दाजु जस्तो, भाइटिका लगाउने योग्य दाजु जस्तो मान्छेको हैसियतले म पुण्य गौतम र मुकुन्दजीको तर्फबाट के भन्न चाहन्छु, सारा जनताको तर्फबाट भने यी अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
नाटकीय रूपमा त्यसो भने उहाँहरू बच्नका लागि त्यसो गरिएको हो पुलिस। आमालाई अलिकति सोध्न चाहन्छु, आमा कसरी थाहा पाउनुभयो? हजुर कहाँ हुनुहुन्थ्यो खास छोरीलाई त्यो आक्रमण हुँदा?
ओखलढुङ्गा। ओखलढुङ्गा।
ओखलढुङ्गा।
हजुर।
ओखलढुङ्गाबाट चाहिँ कहिले आउनुभयो हजुर?
भोलिपल्ट।
आमा अलिकति यता आउनु।
भोलिपल्ट आउनुभयो।
घटनाको भोलिपल्ट आइपुग्नु भएछ।
हजुर,
हजुरको कुन चाहिँ छोरी हो यो अहिले आक्रमण?
काखाको छोरी बिहा नभएको।
हजुर सबभन्दा सानो चाहिँ हो।
कान्छी छोरी।
दिदीसँग बस्छ।
कस्तो छ छोरीको अवस्था अहिले?
अवस्था गाह्रो छ।
गाह्रो छ?
के भनेर चाहिँ फोन गर्नुभयो, के भन्नुभयो छोरीले तपाईँलाई त्यो घटना घटिसकेपछि चाहिँ?
छोरीले सकेन, अन्त अन्तैबाट खबर।
अन्तैबाट खबर हो।
यो
आमाले के भन्नुहुन्छ यो घटना जुन एकदमै अमानवीयको एउटा हदमा आइपुग्छ,
अब मेरो छोरीले जस्तो गाह्रो भएको छ त्यस्तै गाह्रो हुनुपर्ने, त्यो हुँदैन रे भन्छन्। अब के गर्नु त्यस्तो। अब
आमा हजुरको इच्छा के छ, अपराधीहरूले कस्तो सजाय पाउन् भन्ने सोच्नुहुन्छ?
कडाको कडा भइदिए राम्रो। अब आफ्नो छोरीको अवस्था त्यस्तो भयो, घटना भयो,
छोरीलाई जस्तो गरेको थियो त्यस्तै चाहिँ गरिदियो भन्ने चाहिँ तपाईँलाई मनमा चाहिँ त्यो छ?
देख्न पायो। त्यो छ, त्यसै दुःखै
टिट फर ट्याट होस्, जस्तालाई तस्तै ढेँडालाई निस्ती।
कानुन अनुसार हुन्छ, उसको भलो नहोस् भनौँ न।
उपचार गर्न के के समस्या छ?
सबै अब त्यस्तै समस्या नै छ नै त्यस्तै हो।
पैसाको समस्या पनि होला।
अहिले उपचार खर्च कतिको जुटेको छ, कति आवश्यक छ आमा हजुरहरूलाई?
अब त्यस्तै हो नै, अब सरकारले नै गर्छु भनेको छ।
ए सरकारले पनि हजुर।
अब तपाईँहरू
अनि सरकारले गर्छु भनेर प्रधान के अरे स्वास्थ्य मन्त्री आफै आएर भन्नुभयो, अनि औषधिको पैसा त तपाईँहरू आफैले तिरिराख्नु भएको छ भन्ने सुनेका छौँ, के हो यो कुरा?
हजुर, अब के गरेको छ म त जान्दिनँ, आएर बसेको।
यस्तो हो भने स्वास्थ्य मन्त्री कहाँ हामी डेलिगेसन जान्छौँ, यो कुरा ध्यानाकर्षण होस्। म भानुभक्त ढकालज्यूलाई भन्न चाहन्छु कि हाम्रो तर्फबाट यो कुराको सुनवाई होस्। पवित्रा बहिनीको उपचार फ्री अन कस्ट, एक सुको नलाइकन उहाँको मजाको गजबको उपचार भएर उहाँलाई स्वास्थ्य लाभ गराउँ, हामी यही भन्न चाहन्छौँ। र एउटा कुरा के छ भने आमाले पीडामा हुनाले धेरै कुरा बोल्न सक्नु भएन, मिडियामा अभ्यस्त पनि हुनुहुन्न। अब दाजुले केही कुरा राख्नुहुन्छ,
हजुर चाहिँ दाजु हुनुहुन्छ होइन पवित्र कार्की?
यता फर्क्यौँ हामी।
खास गरी कसरी थाहा पाउनुभयो, खास के भइरहेछ अहिले अलिकता बताइदिनु न हामीलाई एकदम छोटोमा।
मास्क खोल्दा पनि
हामी ओखलढुङ्गा थियौँ यो घटना हुँदाखेरि। ओखलढुङ्गा राति 8 बजे।
कति बजे ठ्याक्कै घटना भएको, त्यसको सिलसिला कसरी भयो, यो घटना कसले घटाए र तिनको नियत के हो, उद्देश्य के हो, अलिकति छोटकरीमा बताइदिनु न।
ठ्याक्कै यो घटनाको जानकारी त अब मलाई पनि थाहा छैन। म ओखलढुङ्गा बसोबास गर्दै आएको।
हजुर।
घटना भएको खबर सुनेपछि हामी चाहिँ अब यहाँ आउने, अहिले यातायातको सुविधा पनि छैन, कसरी आउने के गरी आउने भन्ने उस प्रोसेसमा चाहिँ अनि त्यस्तै गाडी खोज्दा खोज्दै अब 24 घन्टा कटिसक्यो। 24 घन्टा पछाडि हामी यहाँ आइपुग्यौँ। मम्मीलाई लिएर आएँ म। अनि बहिनीलाई हेर्दाखेरि अब म हस्पिटलको हस्पिटल चाहिँ मलाई ठ्याक्कै त्यति जानकारी छैन।
ती आक्रमणकारीको नाम के हो?
आक्रमणकारीको नाम एउटाको चाहिँ खोइ मोहम्मद आलम अरे, अर्काको मलाई त्यति,
यिनीहरू भारतका मान्छे हुन्।
एउटा भारतको एउटा नेपालको भन्ने सुन्दै आएको छ, त्यो पनि मलाई त्यति थाहा छैन।
तपाईँले
मतलब यिनीहरूले कुन उद्देश्यले एसिड प्रहार गरेर प्रहार गर्ने चाहिँ को प्रमाणित भयो?
प्रहार गर्ने चाहिँ त्यो एउटाले छेप्न लागेको, अर्कोले छेपेको भन्ने अब ऊ छ, त्यो मैले देखेको छैन, तिनीहरूलाई थाहा पनि छैन, चिनेको छैन।
अहिले कहाँ राखेका छ तिनीहरूलाई?
अहिले प्रहरी कार्यालयमा मुद्दा चलाएको छ, त्यो पनि मलाई ठ्याक्कै थाहा छैन।
मुद्दा चलाइयो? कुन मुद्दा छ?
अब मुद्दा कुन चलाएको छ, मुद्दा चलाइसकेपछि नै म आइपुगेको, म त 24 घन्टाभन्दा पछाडि आइपुगेँ।
मतलब तिनीहरूले आफ्नो अपराध कबुल गरे,
अपराध कबुल गरे।
एउटाले छेक्न खोजेको बुझियो, त्यो जो फ्याक्ट्रीको मालिक हो जसले प्रेम निवेदन अस्वीकार भयो भनेर आक्रोशित भएर अर्कोलाई प्रयोग गरेर एसिड छ्याप्न लगाएको भन्ने कुरो छ, त्यो फ्याक्ट्रीको मालिकलाई चाहिँ के गरिएको छ त अहिले?
फ्याक्ट्रीको मालिकलाई पनि प्रहरी अनुसन्धानमा राखेको छ।
यिनको के वान साइडेड एकोहोरो माया प्रीति हो त्यो मान्छेको बहिनीप्रति?
बहिनीप्रति यो कुरो नै मायाप्रति होला, यो मायाप्रतिको पनि मलाई त्यति थाहा छैन। मेरो बहिनी त भर्खर 22 वर्षको बहिनी, उसको एज चाहिँ मैले मेरो सुनाइमा चाहिँ 47 48 वर्षको एज छ अरे।
यो मान्छे
मेरो बहिनी सोसराको उसको छोराछोरी छ अरे। मेरो बहिनीले त्यो माथि प्रेम गर्नै सक्दैन, त्यो कुनै पनि हालतमा, त्यो कसैले बच्चाले पनि नपत्याउने कुरो हो त्यो।
ऊ विवाहित छ, आफ्नो पत्नी घरमा छ, छोराछोरी छ।
पत्नी घरमा छ, छोराछोरी मेरो बहिनीभन्दा ठुल्ठुलो छोराछोरी भएको मान्छेले
अनि बहिनीले भने अनुसार घटना के के भएछ त अलिकति बताइदिनु न, केही त भन्नुभयो होला बहिनीले विश्वस्तरी।
बहिनीले चाहिँ अब बेलुका खानाको लागि दही, म पसलबाट दही लिएर आउँछु दिदी भनेर पसल गएको अरे।
हजुर,
दही किनेर फर्केर आउँदाखेरि एउटा डिलमा चाहिँ एउटा मान्छे उभिराखेको रहेछ अरे। डिलमा मान्छे उभिराखेको रहेछ, ऊ पिसाब फेर्न लागेको होला भनेर मलाई अड लाग्यो। रात परेको छ, फर्केर सीतापाइला बाफल फर्केर कहाँ जाने भनेर कोल्टो कोल्टो हुँदै अब छलिँदा छलिँदै अड मान्दा मान्दै जाँदाखेरि उसले झ्याप्पा छेपेर भागिहाल्यो र बहिनीले चाहिँ अब एक्कासी पोलेमा एसिड भन्ने थाहा भएन अरे उसलाई, एसिड भन्ने थाहा भएन उसलाई, पोलेर मात्रै मलाई के भयो के भयो भन्दाखेरि त्यहाँ मान्छे सबै जम्मा भएर हस्पिटल ल्याउने क्रममा हस्पिटल ल्याउनु भएछ।
यो सीतापाइलामा घटना घट्यो। हजुर हजुर,
अहिलेको अवस्था चाहिँ के छ अलिकति हामी सर्टकटमा कुराकानी गर्छौँ।
भन्नाले अहिलेको अवस्था उहाँको
अहिलेको अवस्था ठिकै छ, अब उपचार भइरहेको छ, अब दुखेको छ, पोलेको छ, अब त्यो घाउ भएपछि त दुखी नै हाल्छ, जसलाई पनि दुख्ने
हजुर।
भित्र हड्डीसम्मै ऊ छ
कुरो हो। हड्डीसम्म चाहिँ भोलि अपरेसन छ, अपरेसन गरेपछि थाहा हुन्छ, डाक्टर साहबहरूले नै अपरेसन गरेपछि हामी कति के रहेछ भनेर जानकारी दिन्छौँ भन्नुभएको छ।
भनेपछि अहिलेसम्मको उपचार खर्च चाहिँ कसरी व्यवस्थापन भइरहेको छ?
अहिलेसम्मको उपचार खर्च मन्त्रीज्यूहरू आएर चाहिँ अब उपचार हामी निःशुल्क गराइदिन्छौँ, निःशुल्क गर्नु भनेर भनिराख्नु भएको छ, गरी पनि राख्नु भएको छ।
हजुर,
अब औषधि बिल अब जुन हामीले मन्त्रीज्यूहरू नआउन्जेलसम्म चाहिँ अब बिल तिर्दै गर्दै गरेका थियौँ, 4 दिनसम्म चाहिँ हामीले आफैले गरेका थियौँ। अहिले त्योभन्दा पछाडि चाहिँ अब हामी गर्छौँ, औषधि उपचारको खर्च नतिर्नु भन्नुभएको छ।
अनि बहिनीले चाहिँ जो पीडित हुनुहुन्छ सुस्तरी बोलेर अपराधीहरूलाई कस्तो सजाय होस् भन्ने उहाँको चाहना छ, उहाँले के भनिरहनु भएको छ?
अपराधीहरूलाई कडाभन्दा कडा सजाय होस्। अब अहिले यो मलाई त यो कानुन सम्बन्धी केही पनि थाहा छैन, म त गाउँमा बस्ने हलो जोत्ने मान्छे हो।
हजुर,
8 वर्ष, 5 देखि 8 वर्ष जेल, 3 देखि 5 लाख रुपियाँ जरिवाना छ अरे। जरिवाना तिरेर जस्तै अब 5 लाख रुपियाँ एउटा जग्गा बेचेर, गाउँको एउटा जग्गा बेचेर चाहिँ मलाई इच्छा नपरेको व्यक्तिलाई, मलाई रिस उठेको मान्छेलाई मैले त्यसलाई ज्यान मारिदिएर एसिड छेप्देर हामीले पनि गर्न सक्छौँ नि त। 5 लाख रुपियाँ तिरेर 5 वर्ष जेल बसेर हामीलाई रिस उठेको मान्छेलाई त जिन्दगीभर रिस उठेको मान्छेलाई त्यसलाई डाउन गरेर त्यसलाई गिराउन हामी सक्दैनौँ।
अब कसैलाई मन पर्यो, केटीले मन पराइन, त्यसलाई एसिड छ्यापिदिने, योभन्दा ठुलो अपराध केही हुन्छ?
अहिलेको अवस्थामा अब कानुनी रूपमा त मलाई थाहा छैन, गाउँको रूपमा चाहिँ जस्तै हामीले बिहे गरेर ल्याएको श्रीमतीलाई ल अर्कालाई तँ लैजाइ भनेर डिभोर्स गरेर दिनसम्म पानी छेप्ने अधिकारसम्म छैन, उसले एसिड
हो,
जुन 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 यो सजाय
छेप्न पाउँछ?
फेरि हाम्रो कानुन महिलाप्रति संवेदनशील छ।
चाहिँ पर्याप्त चाहिँ भएन भन्ने चाहिँ तपाईँहरूको चाहिँ माग हो उसो भने।
हजुर।
र यो काठमाडौँमा चाहिँ यो एसिड आक्रमणको घटना खासै हुने गर्दैनन्। यो।